हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प अनि अटुट इच्छा शक्ति अनि जे बोल्यो त्यही गरेर छोड्ने जिद्दीपनाका कारणले आज हामी काँकरभिट्टाबाट रेल चढेर 6 घन्टामा महेन्द्रनगर पुग्छौँ। वीरगञ्जबाट बुलेट ट्रेन चढेर 1 घन्टामा काठमाडौँ ठ्याक्ठ्याक्कै पुगिन्छ। केरुङबाट पोखरा अनि काठमाडौँ बुलेट ट्रेनमा जम्मा 1 घन्टामा आइपुगिन्छ। अनि पोखरामा स्टेसन भएपछि बेनीमा पनि ठ्याक्ठ्याक्कै स्टेसन बनेकै छ। साथीहरू, अचेल नेपालका व्यापारीहरू काठमाडौँबाट बुलेट ट्रेन चढेर काठमाडौँ पोखरा केरुङ हुँदै ग्वान्जाउसम्म पुगेर एकै दिनमा व्यापार गरेर आउँछन्। यो हो हाम्रो प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प। यो हो मर्दले बोलेको बोली। मर्दले बोलेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन। केपी ओली यसैका प्रतीक हुन्। अनि साथीहरू, अचेल भारदा बन्दरगाहमा आयात र निर्यातका कन्टेनरहरू ट्रक र रेलले ओसारेरै भ्याएका छैनन्। भारदा बन्दरगाहले कोशी नदी हुँदै कलकत्ता र विशाखापट्टनम बन्दरगाहलाई सहजै रूपले जोडेको छ। अनि रोजगारी यति धेरै उत्पादन भएको छ कि नेपाली कामदारले नपुगेर अहिले विदेशबाट कामदारहरू मगाएर हाम्रा देशमा काम गर्न थालेका छन्। अनि अचेल ग्यास सिलिन्डरको अनुहार त हामी नेपालीले बिर्सिसक्यौँ। किचनमा पस्यो, प्याट्ट थिच्यो, हुरुर ग्यास बल्छ। यो छ हाम्रा प्रधानमन्त्री केपी ओलीको दृढ सङ्कल्प र दृढ निश्चय। साथीहरू, बोली र व्यवहारमा फरक पार्ने, जे बोल्यो त्यो बिर्सिने अनि जनतालाई सस्ता सपनाहरू बाँडो र ती सस्ता सपनाहरू बाँडेर ती सपनाका सेन्टिमेन्ट लुटेर जनतालाई ढाँटेर ठगेर सधैँभरि आफ्नो राजनीति चम्काउने र बोलेका कुराहरूलाई सधैँभरि बकमफुसेमा परिणत गराउने हाम्रा महान नेता, महान कमरेड, नेकपा एमालेका अध्यक्ष र 4 चोटिका नेपालका प्रधानमन्त्री केपी ओलीलाई अहिले फेरि अर्को एउटा नयाँ दिव्य ज्ञान प्राप्त भएको छ। त्यो दिव्य ज्ञान त झन् यस्तो छ कि एक वर्षमै देशका सम्पूर्ण जनता करोडपति। यस्तो 35 वर्षको अटुट लुटको साधना पछाडि उहाँलाई प्राप्त भएको यो दिव्य ज्ञानले त एक वर्षमै सम्पूर्ण नेपाली जनता करोडपति। साथीहरू, यस्तो ज्ञान प्राप्त भएको छ उहाँलाई। यो भिडियो हेरिदिनु होला र साथीहरू पुरा भिडियो हेरिदिनु होला र यो मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला।
बोल्ड स्टेप लिनुपर्छ क्या, त्यो कसले के भन्छ भनेर चाहिँ त्यसरी हुँदैन। अब यहाँ त हामीले त 1000 भैँसी पालेर त हुँदैन, लाख भैँसी पालेर पनि पुग्दैन। लाख किसानलाई 10वटा भैँसीका दरले पाल्न लगायौँ भने बल्ल 10 लाख भैँसी पालियो भने अनि हुन्छ। यो क्याम्पेन हामीले चलाउन, यो अभियान सुरु गरौँ त। लाख किसान, एक किसान 10 भैँसी, लाख किसान भैँसी पालन, व्यावसायिक भैँसी पालन, कम्तीमा 10 भैँसी अभियान चलाउँ त। केही पनि गरेनौँ भने केही पनि हुँदैन। मान्छेहरूमा कस्तो महत्त्वाकांक्षा छ भन्ने, हामीले महत्त्वाकांक्षा होइन, देश विकास गर्ने हो, देशमा परिवर्तन ल्याउने हो, हाम्रा जनताको दुःख कष्ट हरण गर्ने हो। हामीले निरोगी नेपाल भनेका छौँ, त्यस अभियानलाई चौतर्फी ढङ्गले कसरी गर्न सकिन्छ त्यस कुरामा ध्यान दिउँ। एवं रीतिले सबै मन्त्रालयले आफ्नो मौलिक ढङ्गले योजनाहरू बनाऊ, मौलिक ढङ्गले अगाडि बढौँ र नयाँ नयाँ काम, युगान्तकारी भनेको एउटा युगको पछौटे युगको अन्त गरेर नयाँ युगको प्रारम्भ गर्ने खालका युगान्तकारी, युग प्रारम्भकारी।
साथीहरू, प्रधानमन्त्री केपी ओलीको यो दिव्य वाणी सुन्नुभयो होला। प्रधानमन्त्री केपी ओलीले अब एक वर्षमै हाम्रो देशको काया पल्टाउँदै हुनुहुन्छ। उहाँले अब प्रत्येक नेपालीलाई 10-10वटा भैँसी वितरण गर्दै हुनुहुन्छ। यी 10वटा भैँसीले अब हाम्रो देशको काया पलट हुँदैछ। साथीहरू, सुन्दाखेरि राम्रा लाग्छन् कुराहरू र यो कुरो आलोचना गर्ने पनि होइन, वास्तवमै गर्ने हो भने राम्रो कुरो हो। तर केपी ओलीको बोलीमा 0% पनि विश्वास र भरोसा गर्दैनन्। उहाँले बोलेका कुराहरू केही पनि पुरा हुँदैनन् र उहाँले बोल्ने मात्रै हो, उहाँले बकमफुसे फ्याँक्ने मात्रै हो। उहाँले भन्दै हुनुहुन्छ अब हाम्रो देशमा चाइनाले फ्याक्ट्री खोल्छ, भैँसी उत्पादन गर्ने र भैँसीका मासु र दुग्ध उत्पादन गरेर चीनलाई निर्यात गर्ने। आहा, सुन्दाखेरि कति राम्रो कुरा छ। कहाँ छन् प्रधानमन्त्रीज्यू तपाईँका चरण? तपाईँका चरण स्पर्श गरेर आशीर्वाद लिन मन लाग्यो। तपाईँ जस्ता दिव्य पुरुष र महान पुरुष, तपाईँ पुरुष होइन, तपाईँ महापुरुष।
हो। देशको चार चारचोटि प्रधानमन्त्री भइसके पछाडि र अहिलेको प्रधानमन्त्रीत्व कालमा त उहाँ भ्रष्टाचारको डुङ्गुरमाथि बसेर तपस्या गरिसके पछाडि उहाँलाई यो दिव्य ज्ञान प्राप्त भएको। वाह, महान आत्मा प्रधानमन्त्रीज्यू, तपाईँको आत्मा यति शुद्ध र पवित्र छ, तपाईँका वाणीहरू यति कर्णप्रिय छन्, एउटा महान व्यक्तिले दिएका प्रवचन सुन्न मन लाग्दैन, तपाईँले दिएका यी वाणीहरू सुन्दाखेरि कान पवित्र भए। प्रधानमन्त्रीज्यू, तपाईँ पुरुष होइन, तपाईँ महापुरुष हो। यो देशको कायापलट गर्नमा तपाईँको साह्रै ठुलो योगदान छ। यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै जुन ज्ञान, जुन दिव्य दृष्टि र दिव्य ज्ञान प्राप्त गर्नुभएको छ, तपाईँलाई सल्युट छ प्रधानमन्त्रीज्यू, तपाईँलाई सल्युट छ। साथीहरू, हाम्रा प्रधानमन्त्री केपी ओली यति धेरै सपना बाँड्ने मान्छे हुन्। अब ती सपनाको खेती अब हुँदैन प्रधानमन्त्रीज्यू। तपाईँले दिने सपनाका खेतीहरूलाई अब नेपाली जनताले तिरस्कार गरिसके। तपाईँका यी कुराहरू तपाईँ आफ्नै खल्तीमा राख्नुहोस्। तपाईँले गर्ने भनेको यो देशमा अराजकता फैल्याउने हो, भ्रष्टाचारको खेती गर्ने हो। किसानलाई तपाईँले कुनै आश्वासन र भरोसा दिनु पर्दैन। यो देशमा सबैभन्दा मार्कामा परेका छन् त किसान छन्। तपाईँले समयमा मल दिन सक्नुहुन्न, समयमा बिउ बिजन दिन सक्नुहुन्न। अनि कृषि प्रधान देशमा 6 महिनामा 40 अर्बको त कृषि सामग्री आयात गरेर तपाईँहरू कमिसन खानुहुन्छ। अनि यी फोस्रा र यी थोत्रा आश्वासन तपाईँ आफ्ना खल्तीमा राख्नुहोस् प्रधानमन्त्रीज्यू। किसानहरूले उत्पादन गरेको दुध सडकमा फ्याँकिरहेका छन्, टमाटर सडकमा फ्याँकिरहेका छन्, काँक्रा सडकमा फ्याँकिरहेका छन्, मकै उत्पादन गर्छन्, मकै उत्पादन भइसकेपछि सुकाउनलाई पानी पर्छ, एउटा सुकाउने मेसिन तपाईँले दिन सक्नुहुन्न। अनि यस्ता बकमफुसे र यस्ता थोत्रा भाषणहरू तपाईँ आफ्ना दुई चारजना झोले र टट्टुलाई राखेर सुनाउनुहोस्। सम्पूर्ण नेपाली जनताले तपाईँका यी थोत्रा भाषणहरू सुन्दैनन्। अनि उहाँको दिव्य ज्ञानमा अब यो युगको समाप्त पछाडि अब नयाँ युग सुरु हुँदैछ। अब हाम्रो देशमा भैँसी युग सुरु हुँदैछ। सम्पूर्ण युग सुरु भइसके। साथीहरू, बिहान उठिसके पछाडि तपाईँहरूले बिहान उठ्ने बित्तिकै हाम्रो देशमा हिमाल देख्नुहुन्न, पहाड देख्नुहुन्न, सडकमा भैँसी, घरमा भैँसी, चोकमा भैँसी, जहाँसुकै भैँसी नै भैँसी। अब यो देशको उन्नति र प्रगतिको जिम्मा भैँसीले लिँदैछ। साथीहरू, हाम्रो देशमा सम्पूर्ण कृषिलाई ध्वस्त पारेर र कृषि योग्य जमिनहरूलाई प्लटिङ गरेर नेता र नेताका टट्टुहरूले खाइसके पछाडि यो देशमा प्रधानमन्त्रीलाई अब युग परिवर्तनका लागि भैँसी चाहियो। हिजो हाम्रा देशमा मैले थाहा पाउँदा पनि सनपाट उत्पादन हुन्थ्यो विराटनगर जुट मिलका लागि, सुर्ती गाडीका गाडी गोरु गाडीमा राखेर बिक्री हुन लान्थे जनकपुर चुरोट कारखानाका लागि। अनि कपासका फारमहरू ठाउँ ठाउँमा खुलेका थिए हेटौँडा कपडा उद्योगका लागि। आज ती सम्पूर्ण कुराहरू बेचेर खाएर यी भ्रष्टहरूलाई अब देशमा उन्नति र प्रगतिका लागि फ्याक्ट्री खोल्नलाई यिनीहरूलाई दिव्य ज्ञान आयो। लाज लाग्दैन यी भ्रष्टहरूलाई? सम्पूर्ण कुराको जरै उखालेर खाइसके पछाडि अनि यस्ता दिव्य ज्ञान र यस्ता निकम्बा र बकमफुसे कुराहरूको खेती गर्न छोड्नुहोस् प्रधानमन्त्रीज्यू। अब अति भयो, अब अति भयो। जनताहरूले तपाईँका कुराहरू पत्याउँदैनन्। तपाईँ यस्ता कुराहरू आफ्नै खल्तीमा राख्नुहोस् प्रधानमन्त्रीज्यू। किसानहरू रोएका छन्, मरेका छन्, आत्महत्या गरेका छन्, खडेरी लागो, किसानका खेतमा पानी छैन, यहाँसम्म कि पिउने पानी दिन नसक्ने अनि खडेरीको निरीक्षण गर्नलाई हेलिकप्टरबाट जाने तपाईँ जस्ता निकम्बा व्यक्तिको यस्ता बाणी र यस्ता प्रवचन हामीहरूलाई सुन्नु छैन। यस्ता बाणी र यस्ता प्रवचन तपाईँ आफ्नै खल्तीमा राख्नुहोस्। तपाईँले गर्न सक्ने कुराहरू तपाईँका झोले र टट्टुलाई देश लुटेर पैसा बाँड्नुहोस्, कमिसन बाँड्नुहोस् र देशलाई कङ्गाल बनाउनुहोस्। विदेशबाट ऋण ल्याएर पनि भ्रष्टाचार गर्नुहोस्, पार्टीलाई मजबुत बनाउनुहोस्, नेतालाई धनी बनाउनुहोस्। किसान र सर्वसाधारण जनताहरू तपाईँका कुराहरू पत्याउँदैनन् र तपाईँबाट आशा पनि गर्दैनन्। यो देशमा तपाईँ जतिको नालायक र तपाईँ जतिको गफाडी व्यक्ति यो इतिहासमा जन्मिँदैन पनि र आगामी 500 वर्षमा पनि यो देशले तपाईँ जस्ता निकम्बा र तपाईँ जस्ता गफाडी व्यक्ति पाउँदैन। साथीहरू, प्रधानमन्त्री केपी ओलीले यस्ता बकमफुसे कुरा गर्न सुहाउँछ। हाम्रो देशमा हेर्नुहोस् त किसानहरूको हालत के छ। किसानहरूले मल पाउँदैन, घन्टौँ घन्टा 5 केजी मलका लागि घन्टौँ घन्टा लाइनमा लागेर रित्तो झोला फर्किनुपर्छ। अनि उत्पादन गरेको दुध नबिकेर सडकमा फ्याँक्नुपर्छ। उत्पादन गरेका टमाटर र अरू सागसब्जीहरू नबिकेर सडकमा फ्याँक्नुपर्छ। 1 केजी कोपी उत्पादन गर्नलाई 15 देखि 20 रुपियाँ खर्च हुन्छ अनि उत्पादन भएपछि बजारमा 5 रुपियाँ केजी बेच्नुपर्छ। यो छ हाम्रा देशको किसानको हालत। अनि हाम्रा देशका प्रधानमन्त्रीले 10वटा भैँसीले देशको काया पलट गरेर देशलाई युगान्तकारी परिवर्तन गरेर देशको समृद्धिको ढोका खोल्नलाई उद्यत हुनुहुन्छ। बधाई छ प्रधानमन्त्रीज्यू, तपाईँलाई धेरै बधाई छ, धेरै शुभकामना छ। देशमा भैँसी नै भैँसी राख्नुहोस्, अब तपाईँहरूको काम पनि छैन र प्रधानमन्त्रीको कुर्सीमा पनि सक्नुहुन्छ भने भैँसी राख्नुहोस्। तपाईँभन्दा बरु भैँसीले राम्रो उन्नति र विकास गर्ला। तपाईँको बुद्धि र तपाईँहरूको सम्पूर्ण नेताहरूको बुद्धि भैँसी र राँगो भन्दा पनि कम भइसकेको छ। साथीहरू, प्रधानमन्त्री केपी ओलीका यस्ता बकमफुसे र यस्ता लाचार र यस्ता अशिष्ट र सुन्दैखेरि कान पाक्ने कुराहरू कति दिन सुन्ने हामीहरूले। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।